Turn in our Bibles again to the Song of Songs, Song of Solomon.
फेरि तपाईँहरू यो श्रेष्ठ गीतको किताबमा मसँगै पल्टाउनुहुन्छ कि?
First of all, in chapter 2 and verse 16.
सबभन्दा पहिला 2 अध्यायको 16 पदमा हेर्न चाहन्छौँ।
My beloved is mine, and I am his.
मेरा प्रिय मेरा हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ।
And then in chapter 6 and verse 3,
अनि 6 अध्यायको 3 पद पनि,
I am my beloved's, and my beloved is mine.
म मेरा प्रियकी हुँ र मेरा प्रिय मेरा हुनुहुन्छ।
And then in chapter 7 and verse 10,
अनि 7 अध्यायको 10 पदमा हेरौँ फेरि,
I am my beloved's, and his desire is toward me.
म मेरा प्रियकी हुँ अनि म प्रति उहाँको चाहना छ।
In these verses we have three statements.
अनि यहाँ यी पदहरूमा तीनवटा भिन्दा भिन्दै चरणहरू छन्।
And the second and third are very similar. It says, I am my beloved's.
अनि दोस्रो र तेस्रो चाहिँ म मेरा प्रियको हुँ भनेर एउटै तरिकाले बयान गरिएको छ।
But in chapter 2 and verse 16, it's presented differently, and it says, my beloved is mine.
तर 2 अध्यायको 16 पदमा चाहिँ मेरा प्रिय मेरा हुनुहुन्छ भनेर भनिएको छ पहिले।
And there is a difference.
त्यसको पनि एउटा फरक छ, भिन्नता छ।
And I want for a few moments to develop the difference between my beloved is mine
अनि अब मेरा प्रिय चाहिँ मेरा हुनुहुन्छ भन्ने कुराको फरक के हो भन्ने कुरालाई चाहिँ केही समयसम्म म व्याख्या गर्न चाहन्छु।
and I am my beloved's.
अनि म चाहिँ मेरा प्रियको हुँ भन्ने कुरा,
Because it shows a change of emphasis.
अनि यसले चाहिँ एउटा महत्त्व दिने कुरालाई फरक पारेको कुरा हामी पाउँदछौँ।
And I think in the different statements we can see a growth in spiritual maturity.
अनि अर्को तरिकाले बुझ्ने हो भने यसले चाहिँ आत्मिक रूपमा वृद्धि भएको वा बढेको कुराको एउटा अवधारणा दिन्छ।
And just to explain it,
त्यसलाई अलिक व्याख्या गर्दाखेरि चाहिँ
in the first one it is what our beloved is to us.
अनि पहिलो कुरा चाहिँ पहिलो ठाउँमा चाहिँ हाम्रा प्रिय हाम्रा निम्ति कस्तो हुनुहुन्छ भन्ने कुराको बयान हो।
But in the second and third one, it is what our beloved is. It is what we are to our beloved.
अनि दोस्रो र तेस्रोमा चाहिँ हाम्रा प्रिय हाम्रा लागि कस्तो र अर्थात् प्रियका लागि हामी चाहिँ कस्तो हो भन्ने कुरा अर्थ दिन्छ।
So the starting point really in this song, it's the bride speaking.
अनि सबभन्दा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने यी सबै खण्डमा दुलही छन् त्यहाँ बोल्ने पात्र चाहिँ।
In all these occasions, it's the bride speaking and it's the bride's response to the bridegroom.
अनि यहाँ यी सबै घटनाक्रमहरूमा बोल्ने पात्र चाहिँ दुलही र जवाफ दिने वा प्रतिक्रिया दिने चाहिँ दुलही नै हुनुहुन्छ।
And the first thing really that the believer can say is, my beloved is mine.
अनि सबभन्दा पहिलो कुरा जो विश्वासीले भन्न सक्छन् यहाँनिर त्यो चाहिँ मेरा प्रिय चाहिँ मेरा हुनुहुन्छ।
And that is how we commence in our spiritual history.
अनि यसरी नै हाम्रो आत्मिक जीवनको सुरुवात हामी गर्दछौँ।
We have a sense of our sinfulness.
पहिलो कुरा हामीले आफ्नो पाप भएको अनुभूति गर्छौँ।
We learn about our deep need.
अनि हाम्रो ठुलो खाँचोपना हामीले महसुस गर्छौँ।
We see that God has made provision for us in the Lord Jesus Christ and his work on the cross.
अनि क्रुसमा प्रभु येशू ख्रीष्टले गर्नुभएको काममा परमेश्वरले हाम्रा निम्ति प्रबन्ध गर्नुभएको मुक्तिको कुरालाई हामीले थाहा पाउँछौँ, देख्छौँ।
And we turn to him,
अनि हामी उहाँ कहाँ फर्कन्छौँ प्रभु येशू कहाँ।
and we're aware of the message that Paul and Silas preached to the Philippian jailer in Acts 16:32.
अनि प्रेरितको किताब 16 अध्यायको 32 पदमा पावल र सिलासले फिलिपीको कैदखानाको हाकिमलाई प्रचार गरेको कुरा हामीले सम्झन्छौँ।
Believe on the Lord Jesus Christ and you will be saved, individual.
अनि व्यक्तिगत रूपमा यहाँ त्यहाँ यस्तो भनेको छ, प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुहोस् अनि तपाईँले उद्धार पाउनुहुनेछ।
And then it goes on to say, you and your house,
अनि यहाँ भनेको छ तपाईँ र तपाईँको घराना,
you and the believers in your home,
तपाईँ र तपाईँको घरमा भएका विश्वासीहरू,
you and the believers under your responsibility.
तपाईँ र तपाईँको जिम्मेवार मुनि भएकाहरूको उद्धार हुनेछ।
And so we see that the gospel is directed to the whole household.
अनि यहाँ चाहिँ सुसमाचार सारा परिवारको निम्ति दिएको हामी पाउँदछौँ।
But each one of us needs to come personally and believe individually.
तर हरेक व्यक्तिले चाहिँ आफै व्यक्तिगत रूपमा प्रभुलाई विश्वास गरेर आउनुपर्छ।
And when we trust in the Lord Jesus Christ, then he is our Savior.
जब हामी प्रभु येशूलाई विश्वास गर्छौँ तब उहाँ हाम्रो मुक्तिदाता बन्नुहुन्छ।
He's our Savior and our Lord.
उहाँ हाम्रो मुक्तिदाता र प्रभु हुनुहुन्छ।
Whosoever calls on the name of the Lord shall be saved.
जो कोहीले प्रभुको नाउँमा पुकार गर्छ त्यसले उद्धार पाउनेछ।
So the starting point in our spiritual experience is that we make him ours.
अनि हाम्रो आत्मिक जीवनको सुरुवात चाहिँ त्यहाँ सुरु हुन्छ जब हामीले उहाँलाई आफ्नो बनाउँदछौँ।
That's so important.
अनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
And it's the beginning of our history.
अनि हाम्रो इतिहासको सुरुवात पनि हो यो।
But a little bit later in our spiritual experience, we begin to see, as we've been seeing in this book, that the bridegroom's desire is towards us.
अनि केही समय पछाडि हाम्रो आत्मिक जीवनको उन्नति अलिकति हुँदै जाँदाखेरि चाहिँ यहाँ धर्मशास्त्रको खण्डमा विकास भएको सत्यता जस्तै हाम्रो जसरी चाहना उहाँप्रति हुन्छ, हामीले पनि उहाँको चाहना हामीप्रति भएको बुझ्न थाल्छौँ।
And it's a great discovery for our souls, not only that we are His,
अनि हामी उहाँका हौँ भनेर थाहा पाउने कुरा मात्रैमा सीमित रहँदैन केही समय पछाडि।
not only that He is ours, I should say,
अनि अर्को तरिकाले भन्यो भने, मैले भन्यो भने चाहिँ उहाँ हाम्रो हुनुहुन्छ भन्ने कुरा मात्र होइन,
looking at it from our perspective. अनि त्यो चाहिँ हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि त्यस्तो देखिन्छ।
अनि
But as we grow in the knowledge of the Lord, we're able also to say that we are His.
हाम्रो ज्ञानको विकास हुँदै गएपछि हामीले यो कुरा थाहा पाउँछौँ कि हामी उहाँका हौँ।
That it's not so much from our personal perspective, but that He looking down on us and He in loving us says that we are His.
अनि त्यो चाहिँ फेरि हामी उहाँका हौँ भन्ने कुरा चाहिँ के हो भने उहाँले माथिबाट हामीलाई हेरेर उहाँले हामीलाई आफ्नो हो भनेर गन्ती गरेको अनुभूति ज्ञानमा आउनु हो।
That we belong to Him.
अनि के हामी उहाँका हौँ।
And I think the little chorus had it in the right order, in a deeper way, when it said, now I belong to Jesus.
अनि एउटा सानो कोरस छ जुन कोरसमा गीत गाउँदा यसरी भनेको छ, अब म प्रभु येशूको हुँ भनेर गाइन्छ।
And Jesus belongs to me.
अनि येशू मेरो हुनुहुन्छ।
Jesus is mine. That's where we start.
अनि जहाँ हामी येशू मेरो हुनुहुन्छ भन्नेबाट हामी सुरु गर्छौँ हाम्रो इतिहास।
But then we go on to see how precious we are in His sight.
अनि त्यहाँबाट पछाडि चाहिँ हामी उहाँको दृष्टिमा हामी कति बहुमूल्य रहेछौँ भनेर बुझ्दै जान थाल्छौँ।
We say, I belong to Jesus.
अनि म येशू ख्रिस्टको हुँ।
And in chapter 7, that his desire is towards us. His love, his affection.
अनि 7 अध्यायमा चाहिँ उहाँको प्यार, उहाँको प्रेम चाहिँ हामीप्रति छ, हामी उहाँको हौँ भन्ने कुराको अनुभूति आउँछ।
And when Paul was writing to the Galatians, he wasn't writing about his knowledge, about his love for the Lord Jesus.
अनि पावलले गलातीको किताब लेख्दाखेरि चाहिँ उनको प्रभुप्रतिको प्रेमको कुराहरू लेखिरहेका थिएनन्,
And he turned it round in Galatians 2:20, and he said, the Son of God who loves me, the Son of God who has loved me and gave himself for me.
तर त्यहाँ उनले भन्छन् कि परमेश्वरका पुत्र जसले मलाई प्रेम गर्नुभयो र आफूलाई अर्पण गर्नुभयो।
Isn't that precious to our souls?
के त्यो हाम्रा आत्माको लागि अत्यन्तै बहुमूल्य कुरा होइन र?
And in the Gospel of John, I think that's the difference between Peter's following of the Lord Jesus and John's resting in the Lord's love.
अनि हामीले सुसमाचार यूहन्नामा पत्रुस र यूहन्नाको जीवनको फरकमा हेर्दाखेरि पत्रुसले प्रभुलाई पछ्याएको र यूहन्नाले चाहिँ प्रभुको छातीमा अडेस लागेको कुराबाट त्यो फरक हामीले पाउन सक्छौँ।
Peter's focus really was starting from himself.
अनि पत्रुसको जीवन चाहिँ आफ्नै तर्फबाट उहाँलाई पछ्याउनेबाट सुरु भएको थियो।
And he was talking about his love to the Lord Jesus.
अनि उसले चाहिँ मैले प्रभुलाई प्रेम गर्छु भन्ने कुरापट्टिबाट जाँदथ्यो।
And he was saying, even if all men deny thee, I'm not going to forsake you.
अनि उनले भन्दै थिए, सबैजनाले छोड्यो भने पनि म चाहिँ तपाईँलाई त्याग्दिनँ भन्दै थिए।
And yet he was proved so wrong.
अनि त्यसो भने पनि उनी चाहिँ गल्ती भयो अन्त्यमा।
Sadly, he denied the Lord 3 times with oaths and curses.
अनि पुरा बाचा बाँधेर कसम खाएर उनले 3 खेप प्रभुलाई इन्कार गरेका थिए।
But when John comes to write about himself in the gospel, he doesn't even mention his name.
अनि तर यूहन्नाले जब उन सुसमाचार लेखे, उनले त्यो आफ्ना सुसमाचारभरि आफ्नो नाम एकखेप पनि उल्लेख गरेका छैनन्।
He just speaks of himself as the disciple who Jesus loved.
अनि तर उनले आफैलाई चाहिँ प्रभु येशूले प्रेम गरेको चेलाको रूपमा बयान गर्दछन्।
You see, it was not that, it's not what he was towards the Lord Jesus, but it's what the Lord Jesus was towards him.
अनि यो चाहिँ प्रभु येशू ख्रीष्ट उसका निम्ति के भन्दा पनि उसका निम्ति प्रभु येशू कस्तो हुनुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ उनमा भएको थियो।
He was in that closeness and he was in that intimacy.
अनि उनी चाहिँ एकदम नजिकतामा र एकदम घनिष्ठतामा थिए प्रभुसँग।
And in John's Gospel, chapter 13, during the closing scene of the Lord's life, it says that that disciple rested on the Lord's bosom and in his bosom and on his breast. He was so close.
अनि यूहन्नाको सुसमाचार 13 अध्यायमा हामी के थाहा पाउँछौँ भने त्यहाँ उनले आफ्नै विषयमा लेख्दाखेरि त्यो चेला चाहिँ प्रभु येशू ख्रीष्टको काखमा अनि छातीमा अडेस लागेको कुरा उनले बयान गर्दछन्। त्यो चाहिँ एकदम नजिकताको सङ्केत हो।
And all the time, he was speaking of himself as the disciple whom Jesus loved.
अनि हरेकचोटि उनी चाहिँ प्रभुले प्रेम गरेको चेलासँग बोलिरहनु भएको हुन्थ्यो।
We can say, as we leave this afternoon, I trust we can say, I love the Lord Jesus.
अनि मलाई लाग्छ यस अपराह्नमा सेवा सकेर जाँदाखेरि तपाईँ हामीले भन्न सक्छौँ हाम्रो हृदयबाट, म प्रभुलाई प्रेम गर्छु।
That my beloved is mine.
अनि भन्न सक्छु कि मेरा प्रिय चाहिँ मेरा हुनुहुन्छ।
But Mira, that's all ourselves.
अनि यो सबै कुरा चाहिँ हाम्रो आफ्नो मात्रै हो।
But before the end of this song, the bride is experiencing such love and such enjoyment of the bridegroom that she puts it differently and she says, I am my beloved.
अनि यहाँनिर यो गीत सकिनुभन्दा अगाडि यो प्रियसीले, यो दुलहीले चाहिँ आफूलाई यति साह्रो प्रेममा यति गम्भीर भएर जाँदछिन् कि अन्तिममा उनले भन्छन् कि म चाहिँ मेरा प्रियको हुँ भनेर भन्छन्।
Not firstly, my beloved is mine, but turning it round, I am my beloved's, and then my beloved is mine.
अनि पहिलोचोटि चाहिँ उनी मेरा प्रिय मेरा हुन् भनेर भन्थिन् भने अहिले चाहिँ पछाडि आएर चाहिँ म मेरा प्रिय कि हुँ र मेरा प्रिय चाहिँ मेरा हुनुहुन्छ भनेर भन्छन्।
And of course, both things are true.
अनि यो दुइटै कुरा सत्य हो हुन त।
Both things are exactly true, but one's a little bit higher than the other.
अनि दुइटै कुरा एउटै हो वा सत्यता नि सत्य नै हो, तर के हुन्छ भने एउटाको स्तर चाहिँ अर्काको भन्दा अलिकति माथि हो,
Higher or deeper, I don't know what to say.
अलिक गहिराइमा हो भनेर भन्न सकिन्छ।
If you go back to some of the early brethren in the 1800s, there was a lady, and she used to go along to Bible readings in a brother's house.
अनि 1800 सालमा एकजना दिदी हुनुहुन्थ्यो जो चाहिँ दाजुभाइहरूसँग बाइबल अध्ययनको सभामा जानुहुन्थ्यो।
And it's certainly a good thing for young sisters to go along to a Bible study.
अनि जवान बहिनीहरूले पनि बाइबल अध्ययनका सभाहरूमा अरूसँग उपस्थित हुनु जानु अत्यन्तै राम्रो कुरा हो।
Sometimes you might think Bible studies are only for young men because the young men are able to ask the questions in public.
अनि कोही बेला तपाईँलाई सम्झिनुहुन्छ कि यी बाइबल अध्ययनको सभाहरू चाहिँ पुरुषहरूको लागि मात्रै, केटाहरूको लागि मात्रै हो, किनभने उनीहरूले नै वचन बाँड्दछन्, उनीहरूले नै बोल्दछन् भनेर सोच्नुहुन्छ होला।
And young brothers, if you want to learn, keep asking questions.
अनि जवान भाइहरू, तपाईँहरू सिक्न चाहनुहुन्छ भने प्रश्न सोधिरहनुहोस्।
One of the most deeply instructed brothers I knew in the scriptures, and some will know him who are here,
अनि एकजना साह्रै धर्मशास्त्रको विषयमा गहिरो तरिकाले चासो राख्ने मान्छे जो चाहिँ अब मैले जानेको कुरा जो तपाईँलाई पनि थाहा हुन सक्छ।
Went along to Bible readings in Tyneside in the north of England as a young man.
अनि उत्तरी इङ्ल्यान्डमा एकजना चाहिँ टाइनसाइड भन्ने ठाउँमा चाहिँ एकदमै बाइबल अध्ययन गर्न जान्थे ती व्यक्ति।
And he kept asking questions.
अनि उनी सधैँ प्रश्न गर्ने गर्थे।
And the brothers then, the older brothers, were very serious and very strict and very solemn.
अनि त्यहाँनिर भएका दाजुहरू चाहिँ एकदमै गम्भीर खालका, एकदमै स्ट्रिक्ट खालका हुन्थे।
And they said, "Why is that young man asking questions? You just keep quiet. You keep quiet and listen."
अनि त्यति बेला ती बुढाहरूले यसो, बुढा दाईहरूले यसो भनेर भने, ए त्यो भाइले किन सधैँ प्रश्न गरिरहन्छ, उसलाई चुप लाग भन्नु, प्रश्न बेसी नगर भन्नु भने।
But you know, he didn't. He kept asking questions.
तर उसले प्रश्न सोध्दै नै रह्यो, उसले प्रश्न सोध्न छोडेन।
And that's how we learn. We don't know everything. Even the brothers who come to speak don't know everything. In order to learn, we ask questions.
अनि हामीलाई सबैलाई थाहा छैन, यसकारण हामीले प्रश्न सोधिरहनु पर्दछ, जानिरहनु पर्छ। हामीलाई अरू जानेको छु भन्नेहरूलाई पनि थाहा हुँदैन केही पनि।
Who, when, why, where, what, and how.
अनि यो को, कहाँ, कसरी, कसले, कहिले भन्ने प्रश्नहरू चाहिँ गरिरहनु पर्छ।
And then we get a spiritual formation in the truth as we learn.
अनि सिक्दै जाँदाखेरि हामीले आत्मिक सत्यताहरू, जानकारीहरू हामीले पाउँदछौँ।
Don't be afraid to ask questions, even if you think it's a silly question.
अनि एकदमै अनौठो खालको प्रश्नहरू भए पनि, एकदमै तर्क सङ्गतको नसुनिने प्रश्न भए पनि प्रश्न सोध्न नछोड्नुहोस्।
Because if you have a question, you can be sure that others might have that question also.
अनि कोही बेला तपाईँकोमा प्रश्न छ भने अरूकोमा पनि त्यही प्रश्न हुन सक्छ, अरूले फाइदा पाउन सक्छन् त्यो प्रश्नबाट।
But in this story from the 1800s,
तर यो 1800 सालको कथाबाट चाहिँ
this sister, her place was in quietness.
अनि ती दिदी, जसको चाहिँ एउटा शान्त चुपचापसँग रहने एउटा स्थान थियो।
She said, she went along and she was attending the Bible readings.
अनि उनी गइरहेकी थिइन् सधैँ र बाइबल अध्ययनको सभामा बसिरहेकी थिइन्।
And then there was a love marriage with the owner of the home who was conducting the Bible readings in his own home.
अनि जो चाहिँ त्यो घरको मान्छे जसको घरमा चाहिँ सधैँ बाइबल अध्ययन हुन्थ्यो, ती अविवाहित थिए, उनीसँग चाहिँ उनको विवाह भयो पछाडि गएर।
And he married that sister, and she said, "Well, I started going to Bible readings and I ended up living in the house."
अनि उनले भनिन् कि म बाइबल अध्ययन गर्न उसको घरमा जाँदा जाँदै त्यही घरमा भित्र पसेर बस्ने भएँ म भनिन् उनले।
Well, it's no bad thing if young sisters meet future husbands in Bible studies or in Bible conferences.
अनि त्यो कुनै पनि गल्ती र नराम्रो कुरा होइन, किनभने कुनै पनि दिदीबहिनीहरूले, बढेको दिदीबहिनीहरूले भविष्यमा हुनेवाला पतिलाई बाइबल कन्फरेन्समा, बाइबल अध्ययनका सभाहरूमा भेट्नु कुनै गल्ती कुरा होइन।
But this sister in the Lord, she wrote such beautiful poetry and hymns.
अनि तर ती दिदीले चाहिँ यति सुन्दर सुन्दर कविताहरू र भजनहरू लेखिन्।
And she wrote about the Lord Jesus in the following words.
अनि यस्ता शब्दहरूद्वारा चाहिँ उनले प्रभु येशू ख्रीष्टको विषयमा लेखिन्।
He and I will be together in that bright glory.
उहाँ र म चाहिँ त्यो अत्यन्तै उज्जवल महिमामा हुनेछौँ।
One deep joy shall share.
अनि एउटै गहिरो आनन्द हामीले बाँड्नेछौँ।
His that I am always with him.
अनि उहाँको हुँ म, तर उहाँकोमा सधैँ रहनेछु।
Mine that I am there.
अनि म उहाँको हुँ र म सधैँ उहाँसँग रहनेछु।
I'll just say it once more uninterruptedly in English for the younger ones. He and I in that bright glory, one deep joy shall share. His that I am always with him. Mine that I am there. Isn't that a wonderful thing? Not only that we shall forever be with the Lord, but he wants us to be there and that it's his deep joy and that we'll share the enjoyment together.
अनि उहाँसँग आनन्द मनाउनेछौँ सधैँ। अघि हामीले मुख्य कुरा बताइहाल्यौँ कि म उहाँको हुँ, उहाँसँग सारा महिमाको कुरा सुख बाँड्नेछु, उहाँ मेरो हुनुहुन्छ, अनि म पनि उहाँको साथमा सधैँ खुसी हुनेछु। अनि त्यो कुराको अनुभूतिमा आउनु, त्यो बुझाइमा आउनु चाहिँ धेरै खुसी लाग्ने कुरा हुन्छ।
But now I want to move on to another topic in chapter 8.
अनि म 8 अध्यायमा अर्को एउटा विषयमा अब प्रवेश गर्न चाहन्छु।
And it's very easy. It's chapter 8 and verse 8.
अनि 8 अध्यायको 8 पदमा म हेर्न चाहन्छु।
We have a little sister, and she hath no breasts. What shall we do for our sister?
अनि यहाँ लेखेको छ, हाम्री एउटी सानी बहिनी छे जसका स्तनहरू उठेका छैनन्, ती बहिनीको लागि हामीले के गरौँ?
So we see from these words that the little sister Was not developed.
अनि यसको अर्थ चाहिँ त्यो हो कि सानो बहिनीहरू चाहिँ बढेको छैनन् अर्थात् विकास भएको छैनन्।
And you'll understand in that I'm speaking about spiritual development.
अनि यो कुरा तपाईँहरूले बुझ्नुपर्छ कि मैले चाहिँ एउटा आत्मिक विकास भएको छैन भन्न खोजेको हो।
Because we're here together in conference and we're enjoying such priceless spiritual riches.
अनि किनभने हामी यो कन्फरेन्समा छौँ अनि हामीले ठुलो आत्मिक सम्पत्तिका कुराहरू हामीले अनुभूति गरिरहेका छौँ, सिकिरहेका छौँ।
Maybe there's some brother here, son in a family.
अनि कोही बेला हुनसक्छ एउटा भाइ जो एउटा परिवारमा एउटा छोरा हुनसक्छ।
And his little brother, he's no interest in spiritual things. He's always playing games on his computer or on his phone.
अनि हुनसक्छ उसको अर्को एउटा भाइ होला जो चाहिँ सधैँ घरमा आत्मिक कुरामा केही रुचि नराख्ने, सधैँ कम्प्युटरमा गेमहरू मात्रै खेलिरहने होला।
Maybe there's some sister, daughter in a family, and her brother does not have any spiritual interest.
अनि कुनै एउटा बहिनी पनि होला अनि उसको कुनै पनि रुचिहरू नहोला आत्मिक कुराहरूमा।
We need to think about the needs of others.
अनि हामीले जहिले पनि अरूको खाँचो के हो त्यो कुरा बुझ्नुपर्छ।
We need to realize that there are others who've not had spiritual development, who are not even believers in our families or have backslidden and gone away from the Lord.
अनि हामीले कतिजना परिवारमा आत्मिक कुरामा रुचि नराख्ने वा एकचोटि विश्वास गरे जस्तो गरेर अनि पछाडि संसारतिर फर्किएकाहरू हुन्छ, तिनीहरूको विषयमा पनि रुचि राख्नुपर्छ हामीले।
And there are those here who are coming along nicely spiritually. They're enjoying the Word. They're enjoying praying with the Lord. They're enjoying the fellowship meetings.
अनि कतिजना चाहिँ एकदमै राम्ररी आत्मिक रूपमा बढ्दै हुर्किँदै सेवा सङ्गतिमा हिँड्दै वचन पढ्दै हिँड्दै हुनुहुन्छ, उहाँ प्रभुको सङ्गतिमा राम्रै खुसी भइरहनु भएको छ।
And you're sitting maybe just in the same seat alongside,
अनि तपाईँकै छेउमा तपाईँको एउटा बहिनी हुन सक्ला अर्को,
not getting anything.
अनि उसले केही कुराहरू नपाएको पनि होला।
And so it says, what shall we do for our sister?
अनि उसले भन्न सक्छन्, मेरो अब बहिनीको विषयमा चिन्ता गरेर मेरो बहिनीको विषयमा चाहिँ मैले के गर्नु त अब?
Do we think of the spiritual needs of others?
के हामीले अर्काको आत्मिक खाँचो के हो त्यो कुराको विषयमा चासो राख्छौँ?
Those in our immediate families,
जो चाहिँ एउटा नजिकका परिवारकाहरू हुनुहुन्छ,
fathers, mothers, brothers, sisters,
बाबुआमाहरू भए, दाजुभाइ दिदीबहिनीहरू भए,
cousin sisters, cousin brothers,
अनि काका काकीहरू भए, काका काकीका छोराछोरीहरू दाजुभाइहरू भए,
neighbors, friends.
अनि छिमेकीहरू र मित्रहरू भए,
We have a responsibility to seek to do something for those who have no hope in themselves.
अनि आफूमा कुनै भरोसा नभएको र केही गर्न नसक्नेहरूको लागि सहयोग गर्ने काम हामीले गर्नुपर्दछ।
And we might be working beside them in the factory floor, in the production,
अनि उनीहरूसँग कोही बेला हामी काम गर्ने ठुलो फ्याक्ट्रीको एउटा जग्गामा हामीले काम गरिरहेको हुन सक्छौँ, उत्पादन गर्ने क्षेत्रमा।
or in the care home. अनि हामीले कि नभए वृद्ध वृद्धाहरूको स्याहार गर्ने ठाउँमा, घरमा हामीले उनीहरू काम गरिरहेको हुन सकौँला। And we can be preparing food for others, but not food for their souls.
अनि हामीले अर्काको निम्ति खानेकुराहरू तयार गरिरहेको हुन सकौँला, तर आफ्नो निम्ति खाना तयार नगरेको होला।
We can be selling real estate or motor vehicles or having a farm beside others.
अनि हामीले धेरै खालका गाडीहरू अर्थात् कुनै पनि जग्गा जमिनहरू बिक्री गर्ने व्यवसायमा पसेर त्यो काम गरिरहेको होला।
There are needs in your community all around.
अनि हाम्रो समाजमा वरिपरि धेरै खालका खाँचोहरू हुन्छन्।
Needs in the same street, needs in the same city.
अनि एउटै सहरमा एउटा अर्थात् एउटै सडकमा बस्नेहरूमा एउटै खालको खाँचोहरू पनि हुन सक्छन्।
Great needs in Sikkim,
अनि धेरै खालका खाँचोहरू आइपरिरहेका हुन्छन्।
Darjeeling district,
अनि त्यो चाहिँ दार्जिलिङ जिल्लामा छ।
Nepal, east and west,
अनि नेपालको पूर्वदेखि पश्चिमसम्म पनि त्यो ठुलो खाँचोहरू छ।
and into Bhutan.
अनि भुटानमा पनि ठुलो खाँचोहरू छ।
Not to mention the tens of thousands of Nepali speakers that are spread throughout the world.
अनि संसारभरि भएका हजारौं नेपालीहरू छन्, तिनीहरूको पनि खाँचो छ।
So I want to raise the challenge this afternoon. अनि आजको यस अपराह्नमा म एउटा चुनौती राख्न चाहन्छु तपाईँहरूको बिचमा।
We have a little sister.
अनि हाम्रोमा एउटा सानो बहिनी छ।
What shall we do for our sister?
अनि हाम्रो त्यो बहिनीको लागि हामीले के गर्ने?
The bride had entered into this loving relationship with the groom, and there was such joy, such happiness, such beauty, such enjoyment.
अनि दुलही चाहिँ आफ्नो दुलहासँग एकदमै खुसी थिइन्, एकदमै आनन्द मनाइरहेकी थिइन्, उनलाई चाहिँ सुख थियो, राम्रो थियो।
And then the young maiden say, we have a little sister.
अनि अर्को एकजना जवान ठिटीले भन्छन्, हाम्रो चाहिँ एउटा सानो बहिनी छ।
Do we pray?
के उनको निम्ति हामीले प्रार्थना गर्नु?
Do we witness?
के हामीले साक्षी दिनु उसको निम्ति?
Do we speak? Do we give the gospel literature?
अनि के हामीले उनलाई सुसमाचारका पर्चाहरू दिनु?
Do we visit in the homes?
के हामीले उनलाई घरमा भेट्नु?
Do we attract with our manner of life?
के हाम्रो जीवनद्वारा, जीवनको असल जीवनको चरित्रद्वारा आकर्षण गर्नु?
Are we living in a godly way so that others take notice, or are we just the same as people around us?
के हामी अरूभन्दा भिन्नै तरिकाले जिउँदैछौँ, धार्मिक तरिकाले जिउँदैछौँ कि वरिपरि जसरी अरू जिउँछन् त्यसरी जिउँदैछौँ?
God is working amongst you, dear people.
प्रिय मानिसहरू हो, परमेश्वरले तपाईँहरूको बिचमा काम गरिरहनु भएको छ।
The fact that you're here this afternoon is the proof.
अनि यहाँ यस अपराह्नमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको नि एउटा प्रमाण यही पनि हो।
Surely if you would seek to reach out to others, God would give his help
अनि यदि तपाईँ अरू कहाँ बाहिर गएर अरूलाई पनि सुसमाचार सुनाउने काममा लागिरहनु भयो, सहयोग गर्ने काममा लाग्नुभयो भने पक्का पनि उहाँले मद्दत गर्नुहुनेछ।
and promote spiritual growth and spiritual progress,
अनि आत्मिक वृद्धि र आत्मिक उन्नति गर्ने काम उहाँले पक्का पनि गर्नुहुनेछ।
and even the beginning of spiritual jivan.
अनि आत्मिक जीवनको निम्ति पनि ठुलो मद्दत गर्नुहुनेछ उहाँले।
And thinking of this passage, I had to think of Luke chapter 15 too.
अनि यहाँबाट मलाई लुकाको सुसमाचार 15 अध्याय हेर्न मन पर्यो।
Because there we read about the prodigal coming back to the father.
अनि त्यहाँ हामीले एउटा उडन्त पुत्र अर्थात् घरबाट भागेको छोरा फर्किएर आएको कुरा हामी पाउँदछौँ।
And he had lived such a wicked life.
किनभने उसले यस्तो दुष्ट जीवन अगाडि बिताएको थियो।
As it says, even destroyed his living with prostitutes.
अनि उसले आफ्नो जीवन चाहिँ यस्तो भ्रष्ट बनाएको थियो, उसले चाहिँ वेश्याहरूसँग लागेर सम्पत्ति सकेको थियो।
And when he had money in his pocket, he had plenty of friends.
अनि जब उनका गोजीमा पैसा थियो, उसका संसारमा धेरै साथीहरू थिए।
But when he had nothing left to offer, his friends just chewed him up and spat him out. अनि जब उसको गोजीमा भएको पैसा सकियो तब उसका साथीहरूले उसलाई चबाउँदै उगेल्दै गरे। And there he was, feeding pigs.
अनि अब त्यस पछाडि चाहिँ उनी सुँगुरको गोठाला हुन पुगे।
And then he had the thought, I'll arise and go to my father.
अनि त्यस पछाडि मात्रै उसलाई विवेकमा आयो कि अब म उठेर मेरो बाउ भएको ठाउँमा जान्छु भनेर।
And he made up quite a speech, Father, I've sinned against heaven and in thy sight, I'm not worthy to be thy servant.
अनि फर्किएर आएर उसले आफ्नो बाउलाई भन्छ, बाउ मैले त धेरै पाप गरेर तपाईँको छोरा कहलिन पनि लायकको छुइनँ, म तपाईँको एउटा नोकरहरू मध्येको एउटा हुन्छु भन्यो।
But that loving father saw him when he was a great way off.
तर त्यो प्रेम गर्ने बाउले उसलाई यति टाढाबाट देखिहाल्यो।
And he ran to meet him
अनि ऊ कुदेर दगुरेर उसलाई भेट्न गयो।
and fell on him with kisses. अनि उसमाथि अँगालो मारेर चुम्बन गर्यो उसलाई। That's the welcome that God gave us, even when we'd sinned so badly against him. अनि उहाँको विरुद्धमा हामीले धेरै पाप र अधर्म गरेको बेला पनि परमेश्वरले हामीलाई त्यसै गरेर अङ्कमाल गरेर ग्रहण गर्नुभएको हो। And then he brought him into the house, and he put the best robe on him, and he brought him into the house.
अनि उहाँले उनको घरमा ल्याए र त्यहाँनिर ल्याएर राम्रा राम्रा वस्त्र पहिराइदिए।
Put the ring on his finger and shoes on his feet,
अनि हातमा औँठी लगाइदिए र खुट्टामा जुत्ता लगाइदिए।
and made him feel completely at home.
अनि उनलाई चाहिँ म घरकै हुँ, म यहीँको सदस्य रहेछु भन्ने अनुभूति हुने बनाइदिए।
Killed the fatted calf.
अनि उनले त्यहाँनिर एकदमै मोटो खालको बाछो बलि काटेर मासु बनाए।
And it says they began to be merry.
अनि त्यस पछाडि चाहिँ त्यहाँ बहुत ठुलो रमाइलो हुन थाल्यो।
And for the Christian, as we're hearing this afternoon, that enjoyment, that merriment, that happiness will never have an end.
अनि हामी यस अपराह्न यो कुरा जानकारी गराउन चाहन्छौँ कि क्रिस्चियनको लागि त्यो खुसियालीको कुरा चाहिँ कहिले अन्त्य हुँदैन।
But when he was inside the house and enjoying so much the blessing,
अनि याद गर्नुहोस्, जब उनी चाहिँ खुसीभित्र, घरभित्र खुसी मनाइरहेका थिए,
the older brother was out in the field.
ती पुराना जेठा दाजु चाहिँ बाहिर बारीमा थिए।
Complaining,
उनी बहुत दोष लगाएर गनगनाइरहेका थिए।
shut out from the blessing.
अनि उनी आशिषबाट वञ्चित थिए।
Perhaps there's an older brother here this afternoon.
हुनसक्छ यहाँ कुनै एउटा अलिकति बुढो दाजु हुनुहुन्छ होला।
The blessing is all around you.
तपाईँको वरिपरि सबै आशिष र सुखको कुराहरू छ।
The blessing has touched your family,
तपाईँको परिवारमा त्यो आशिषले भेटाएको छ।
the brothers and sisters,
अनि ती दाजुभाइहरू दिदीबहिनीहरू हुन सक्छन्,
but it hasn't touched you.
तर त्यसले तपाईँ आफैलाई चाहिँ नछोएको हुन सक्छ।
Now is your moment to come to Christ.
अनि अहिले नि हो तपाईँ प्रभु येशू ख्रिस्ट कहाँ फर्किएर आउने मौका चाहिँ।
You know, when I buried sister last year,
अनि जब मैले मेरो पत्नीलाई गएको सालमा गुमाएँ,
a pastor in the town gave a church building just like this.
अनि एउटा नगरमा भएको एउटा पास्टरले चाहिँ उसको चर्चको बिल्डिङ, हाम्रो यस्तै खालको बिल्डिङ हामीलाई छोडिदिएका थिए।
Very kindly, he gave the use of the building,
अनि उनले बहुत दया गरेर उनको सेवा घर चाहिँ प्रयोग गर्न दिए।
and I got to know him,
अनि त्यस पछाडि उनलाई राम्ररी चिन्न मैले पाएँ।
and we had a little bit of conversation,
अनि मैले उनीसँग थोरै बातचितहरू गर्न पाएँ।
and he told me when he was a boy growing up,
अनि उनले भने जब उनी एउटा जवान केटा बढ्दै गरेका केटा थिए,
his father was a missionary worker in the south of Ireland,
अनि उनले भने उनको बाउ चाहिँ दक्षिणी आयरल्यान्डमा मिसनरी काम गर्ने व्यक्ति थिए।
and there was like a revival, and hundreds of souls were getting converted.
अनि त्यति बेर एउटा आत्मिक जागृति आएको थियो र सयौं मानिसहरू प्रभुमा फर्केर आइरहेका थिए।
And he said he was sitting there,
अनि उनले भन्छन् उनी त्यहाँ बसिरहेका थिए।
and people were getting saved on each side of him, trusting the Lord Jesus.
अनि त्यहाँ बसेका दायाँ बायाँतिर मानिसहरू एकपछि अर्को गर्दै उद्धार पाउँदै प्रभुमा बाँचिरहेका थिए।
Son of a believer,
अनि क्रिस्चियनका छोराछोरीहरू,
son of a Christian family,
अनि क्रिस्चियन परिवारका छोराहरू,
his heart was as hard as nails, hard as iron. अनि उसको हृदय चाहिँ एकदमै काँटी जस्तो, एकदमै फलाम जस्तो चाम्रो थियो। And he grew up living a godless life.
अनि उनी चाहिँ तर त्यो वरिपरि भएका सारा परिवर्तनमा पनि उनी आफै चाहिँ एकदमै अधार्मिक जीवन बिताइरहेका थिए।
Away. Always his father was inquiring and praying for him.
अनि उनका बाउले चाहिँ सधैँ रुचि राख्दै उनका निम्ति प्रार्थना गरिरहन्थे।
And he was giving some soft answer and saying maybe sometimes he was going to church.
अनि उनले एकदमै नरम खालको जवाफ बाउलाई दिन्थे, कुनै एक दिन पछाडि म जान्छु होला चर्चमा भन्थे अरे।
And he had a friend that he used to go drinking with.
अनि उनी र उनको साथी जो चाहिँ पिउनको लागि सधैँ जाने गर्थे।
And one day the friend said to him, you know, what happens if someone doesn't believe in the Lord Jesus?
अनि एक दिन यस्तो भयो, एउटा व्यक्तिले उसलाई प्रश्न गर्यो, उसको साथीले प्रश्न गर्यो, एउटा मान्छेले प्रभुलाई विश्वास गरेन भने उसलाई के हुन्छ होला भनेर प्रश्न गर्यो।
And even though he wasn't a believer himself,
ऊ आफै विश्वासी नै थिएन त्यो प्रश्न गर्ने मान्छे,
he knew the message.
उसले सन्देश सुनेको थियो।
Like many of the younger ones here today know the message.
अनि यहाँ भएका धेरै जवानहरूले यस्तो सन्देश सुन्नुभएको छ।
And he explained that if you were not a believer in the Lord Jesus, if you were not saved, you would go to hell.
अनि उनले भने यदि तपाईँ प्रभु येशूमा विश्वास गर्नुभएको छैन, उद्धार पाउनु भएन भने तपाईँ नरकमा जानुहुन्छ भनेर उनले जवाफ दिए। अनि उनले
And his friend said to him, he said, if that's the case, we haven't got a hope. The friend said to him, if that is true, we do not have any hope.
अनि यदि त्यसो हो भने त, यदि प्रभु येशूलाई विश्वास गरेर मात्रै उद्धार पाइने हो भने त अब हाम्रो आशा केही पनि छैन त अनि भनेर भने।
24 hours later, that friend was shot dead by terrorists.
अनि 24 घन्टा पछाडि त्यो साथी चाहिँ आतङ्कवादीहरूद्वारा चाहिँ डर त्रासद्वारा चाहिँ उनी चाहिँ मारिए।
And that brought the son of the missionary to his senses.
अनि त्यस पछाडि चाहिँ त्यो मिसनरीको पुत्र चाहिँ एकदमै विवेकमा उनी आए।
And all he could think was he'd been gone 48 hours.
अनि अब 48 घन्टा अब बितिसकेको छ।
And it's only the beginning.
अनि उनले भन्छ अब यो सुरु मात्र भएको हो।
In Luke 16, the rich man lifted up his eyes in hell, in Hades, being in torment.
अनि यहाँ लुकाको किताब 16 अध्यायमा धनी मान्छेले आफ्नो पीडाबाट चाहिँ एकदमै कष्ट चित्कार साथ आफ्नो आँखा उठायो।
That was a very sobering incident, and the Lord used that to convert his soul.
अनि प्रभु त्यस्तो एकदमै गम्भीर खालको उदाहरण हो। अनि त्यस्तो उदाहरणलाई राम्ररी अगाडि ल्याएर प्रभुले सुसमाचार सुनाउनु भयो।
And he later went on to serve the Lord.
अनि पछाडि त्यो व्यक्ति त्यो उदाहरण दिँदै अनि प्रभुको सेवा गर्न ऊ निस्कियो।
But listen, of those two, one was lost. As far as we can know outwardly, one was lost.
अनि याद गर्नुहोस्, ती दुईजना साथीहरूमध्ये एउटा चाहिँ मरिहाल्यो, त्यो गयो, त्यो हरायो सधैँको लागि।
And one was saved.
अनि अर्को चाहिँ उद्धार भयो।
This afternoon with you, you're either lost or saved.
अनि आजको यस अपराह्नमा कोही एउटा उद्धार पाएको अथवा एउटा हराएको हुन सक्छ।
And if you're not a believer in the Lord Jesus and anything were to happen to you and you were to leave this life, it would be forever too late.
अनि यदि तपाईँ प्रभु येशूको हुनुभएको छैन र यहाँबाट छुट्नुभयो र भरे नै मरिहाल्नुभयो भने पनि तपाईँ अनन्तको लागि हराउनु हुनेछ।
So we appeal to you to come to the Savior now.
तपाईँलाई अहिले नै हामी अनुरोध गर्छौँ, बिन्ती गर्छौँ, प्रभु येशू ख्रीष्टमा आउनुहोस्, विश्वास गर्नुहोस्।
This is your moment of decision.
तपाईँले निर्णय गर्ने एउटा क्षण हो, यो समय हो।
He's again knocking at your door.
उहाँ अहिले पनि तपाईँको हृदयको ढोका ढकढकाइरहनु भएको छ।
The elder brother in the parable in Luke 15, he despised the blessing.
अनि त्यो जेठा दाई जो धनीमा, त्यो दुई, एउटा बाउका दुईजना छोरामा ठुलो चाहिँ दाईले आशिषका कुराहरूलाई पुरा इन्कार गरेको थियो।
He didn't appreciate the grace of God.
उनले परमेश्वरको अनुग्रहलाई उसले कदर गर्न सकेन।
And even the father came out and pleaded with him to go in.
अनि उसले बिन्ती गर्यो, म त्यहाँभित्र पस्न पाऊँ भनेर, त्यो धनी मान्छेले स्वर्ग जान पाऊँ भनेर बिन्ती गरेको थियो। बाउले बिन्ती गरेको थियो त्यहाँभित्र आउनु भनेर।
He would, and it says when the father was pleading with him, he would not go in. The will was against him.
अनि उनले बाउले आउनु रमाइलो यहाँ परिवारसँग सहभागी हौँ भन्दाखेरि उसले मानेन, किनभने उसको इच्छादेखि विपरीतमा थियो त्यो।
How hard the natural heart of man.
अनि मान्छेको प्राकृतिक हृदय चाहिँ कति कठोर हुन्छ।
How great the grace of God to us who have believed.
अनि परमेश्वरको अनुग्रहमा विश्वास गर्नेहरूमा कति ठुलो अनुग्रह बर्सेको छ।
But you know, we have a little sister.
तर हाम्रा सानो बहिनी छ।
What shall we do for our sister?
हाम्रो बहिनीको लागि हामीले के गर्नु?
And so I leave that challenge with you also.
अनि म पनि यो चुनौती तपाईँहरूलाई छोडिदिन्छु आज।
And then lastly, I want to read some verses earlier in the chapter.
अनि अन्त्यमा चाहिँ म यो अध्यायको सुरुमा भएका केही पदहरू पढ्नेछु।
From the middle of verse 6, for love is strong as death.
अनि 6 पदको बिचबाट पढ्दछु कि प्रेम चाहिँ मृत्यु झैँ बलवान हुन्छ,
Jealousy is cruel as the grave.
डाहा चिहान झैँ कठोर हुन्छ,
The coals thereof are coals of fire, which is a most vehement flame.
त्यसका ज्वालाहरू आगोका ज्वालाहरू हुन्।
Many waters cannot quench love, neither can the floods drown it.
प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त बाढहरूले नै त्यसलाई डुबाउन सक्दछन्।
And we're talking about the love here of the bridegroom for the bride.
अनि यहाँ चाहिँ एउटा दुलहाको दुलहीप्रतिको प्रेमको विषयमा हेरिरहेका छौँ।
And it says that love is as strong as death.
अनि भनेको छ प्रेम चाहिँ मृत्युभन्दा पनि बलवान हुन्छ।
What a most remarkable thing, not only that the Lord Jesus came to this earth to reveal God,
अनि यो कति एउटा अचम्मको कुरा हो कि प्रभु येशू ख्रीष्ट यस संसारमा ईश्वरत्व प्रकट गर्न आउनुभयो,
but that he actually went down into death,
कि उहाँ चाहिँ त्यहाँ मात्रै होइन, उहाँ चाहिँ मृत्युसम्म पनि जानुभयो,
even the death of the cross,
क्रुसको मृत्युसम्म उहाँ जानुभयो।
that he died for our sins according to the scriptures.
धर्मशास्त्र अनुसार हाम्रा पापका निम्ति उहाँ मर्नुभयो।
We sometimes think of jealousy in a human way and in a bad sense.
अनि कोही बेला हामी डाह भन्ने शब्द चाहिँ एकदमै मानवीय तरिकाले, मानवीय अर्थमा अलिक खराब तरिकाले बुझ्ने गर्छौँ।
But jealousy also is a pure thing when it applies to God.
अनि तर यो डाह भन्ने शब्द चाहिँ एउटा सिद्ध कुरा परमेश्वरमा प्रयोग गर्यो भने, सिद्ध तरिकाले हेऱ्यो भने राम्रो पनि हो।
In the commandment in Exodus 20, it says, the Lord our God is a jealous God.
अनि त्यहाँनिर प्रस्थानको किताब 20 अध्यायमा 10 आज्ञा मध्येमा एउटा के लेखेको छ भने त्यहाँ आज्ञाहरूमा परमप्रभु चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ।
And there it's against idols, and it's that his name should not be taken in vain.
अनि त्यहाँ चाहिँ मूर्ति पूजाहरूको विषयमा र उहाँको नाम कहिले व्यर्थमा लिनु हुँदैन, अपमान साथ लिनु हुँदैन भन्ने कुरामा हो।
God is concerning for his honor.
अनि परमेश्वरले जहिले पनि उहाँको आफ्नो नाउँको विषयमा ख्याल गर्नुहुन्छ।
He doesn't permit that anyone else should have that place.
अनि उहाँले कहिल्यै पनि उहाँको स्थान अरू कसैले लियोस् भन्ने उहाँ चाहनुहुन्न।
That we should give to him as now revealed in the Lord Jesus Christ.
अनि जुन स्थान चाहिँ उहाँको छ त्यो कुरा प्रभु येशू ख्रीष्टमा प्रकट भएको छ भनेर हामी अहिले पाउँदछौँ।
And so we're not to have any idols or images.
अनि हामी कुनै पनि प्रकारको मूर्तिहरूमा लाई हामी उहाँसँग तुलना गर्दैनौँ।
And it doesn't mean that it's simply things like you have seen in your past experience in history made of wood and stone.
अनि यो चाहिँ पुरानो करारमा, पुरानो समयमा तपाईँहरू जिउँदाखेरि, हामी हिन्दूहरू हुँदाखेरि काठले बनाएको धेरै खालका मूर्तिहरूलाई पूजा गरेको जस्तो होइन।
John in his epistle at the close of the New Testament, he says, little children, he's speaking to us, he says, keep yourself from idols.
अनि यूहन्नाले पनि आफ्नो पत्रीमा यहाँ त्यो पछाडि के लेखेका छन् भने साना केटाकेटीहरू हो, मूर्तिहरूबाट जोग्यौ।
So an idol is anything that could take the place of the Lord Jesus Christ in our hearts.
अनि मूर्ति भनेको चाहिँ जे कुरा पनि हुन सक्छ जसले प्रभु येशू ख्रीष्टको ठाउँमा हाम्रो हृदयमा त्यसले ठाउँ ओगट्दछ।
Sometimes we get distracted and we give things more importance in our lives than we give to the Lord Jesus Christ.
अनि कोही बेला हाम्रो जीवनमा हामी यति धेरै अरूतिर अल्मलिँदछौँ कि हामीले प्रभुलाई भन्दा अरू कुराहरूलाई ठुलो ठाउँ दिइरहेका हुन्छौँ हृदयमा।
Here we see in this Song of Songs that jealousy is as cruel as the grave.
अनि यहाँ भनिएको छ डाहा चाहिँ चिहान चाहिँ कठोर हुन्छ भनेर लेखिएको छ।
So we've got to think about God's honor and giving him that proper place.
अनि हामीले परमेश्वरलाई उचित खालको आदर र ठिक स्थान दिनुपर्दछ जहिले पनि।
And incidentally, the very next commandment in Exodus 20 is that we should not take the name of the Lord our God in vain.
अनि यहाँ पछाडि प्रस्थानको किताबमा 20 अध्यायमा के लेखेको छ भने हामीले परमप्रभुको नाम व्यर्थमा कहिल्यै लिनु हुँदैन।
Even at this conference, I've heard children of believers saying, oh my God. I don't even wish to say it.
अनि धेरैचोटि केटाकेटीहरूले, क्रिस्चियन नानीहरूले पनि हरेकचोटि बेला न कुबेला जहिले पनि ओ my भनेर चाहिँ परमेश्वरको नामहरू प्रयोग गर्ने गर्दछन्।
And that is not a good thing, and we need to stop it.
अनि यो राम्रो कुरा होइन र यो जहिले रोकिहाल्नुपर्छ।
We need to train ourselves, first of all, and our children, to hold God as a whole high and exalted being.
अनि जहिले पनि हामीले आफैले र आफ्नो नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ कि परमेश्वर चाहिँ उच्च महिमामा रहेको, उच्च मान र इज्जत गरिनुपर्ने उहाँ ईश्वर हुनुहुन्छ भनेर हामीले मनमा याद गर्नुपर्छ।
So reverent and respected that we just don't kick his name about on our lips the way we kick a football about on the streets.
अनि हामीले उहाँको नाउँ यति मानजनक र उच्च छ कि हामीले सडक हुँदी गोललाई खुट्टाले हाने जस्तो, भकुन्डोलाई खुट्टाले हाने जस्तो तरिकाले हाम्रा मुखबाट जति बेर पाए त्यति बेर उहाँको नाम उच्चारण गर्ने होइन।
We need to be disciplined about these things, and next time those words come into our mind or into our thoughts, it's one of the little foxes we need to chase away.
अनि हामीले यो कुरामा धेरै अनुशासन गर्नुपर्ने हुन्छ आफ्नो जिब्रो ओठहरूलाई कि फेरि फेरिचोटि हाम्रो मनमा त्यस्ता कुराहरू अचानक आइहाल्यो भने ती चाहिँ स्यालहरू हुन् मसिना भनेर थाहा पाएर त्यसलाई पक्रेर खेद्ने हामीले गरिहाल्नुपर्छ।
Actually, this name in the Old Testament, the name of Jehovah, was so holy that the Jews didn't even pronounce it.
अनि यहोवाको नाउँ पुरानो नियममा यस्तो खालको थियो कि यहुदीहरूले त्यति पवित्र नाउँ भनेर त्यो नाउँ नै उनीहरूले उच्चारण गर्दैन थिए यहोवाको नाउँ।
And the translators of our English Bibles respected that, because in 1611, when they gave us the authorized version, instead of saying the sacred name of God, the ever-existing one, the I am that I am, they replaced it with the Lord.
अनि 1611मा यो पवित्र के अरे किङ जेम्स भर्सन बाइबल अनुवाद गर्दाखेरि त्यहाँका लेखकहरूले त्यो उहाँको धन्यको नाउँ, यो पवित्र नाउँलाई त्यति नै मान गरे उनीहरूले कि त्यो नाम चाहिँ अनादर नहोस् भनेर उनीहरूले चाहिँ लर्ड भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरे उनीहरूले।
And when you see Lord in the old version of the Bible in capital letters, Lord, it's a direct equivalent. It's used for the name of Jehovah or Yahweh, or if you wish to call him Yahovah. That's incidentally, that's only something that has come in in the 20th century. It wasn't known before the 1900s.
यदि तपाईँ यो अङ्ग्रेजी बाइबलमा धेरैजना अङ्ग्रेजी बाइबल प्रयोग गर्नुहुन्छ। अङ्ग्रेजी बाइबलमा अङ्ग्रेजी लेटर क्यापिटल लेटरमा, अप्पर केस लेटरमा चाहिँ LORD लेखेको छ, लर्ड लेखेको छ भने चाहिँ त्यो चाहिँ हिब्रू भाषाबाट प्रत्यक्ष यहोवा भन्ने शब्द जुन छ त्यसैलाई ट्रान्सलिटरेसन भन्छ। त्यसलाई चाहिँ उद्धृत गरेर चाहिँ त्यो अनुवाद गरेर लेखिएको, अनुवाद होइन, त्यसलाई चाहिँ त्यो शब्द प्रतिस्थापन गरेर लेखिएको हो
What is it in Nepali Bible?
Jehovah.
Jehovah. You have it in your version as Jehovah, and of course the spellings and the pronunciations will change in different languages.
अनि तपाईँकोमा जुन यहोवा भन्ने नेपाली बाइबलमा छ, विभिन्न भाषामा त्यसमा स्पेलिङहरू, हिज्जेहरू र त्यसका उच्चारणहरू चाहिँ सामान्य परिवर्तन हुन्छ हरेक भाषामा।
But that name tells us what God was, Jehovah, the eternally existing one.
अनि तर त्यो शब्दले चाहिँ के बयान गर्छ त भन्दाखेरि उहाँ परमेश्वर जो सदा सर्वदा रहिरहनु हुने हुनुहुन्छ उहाँको विषयमा बयान गर्छ।
And that is how God was revealed to Moses.
अनि त्यसरी नै परमप्रभु मोशासँग प्रकट हुनुभएको थियो।
But you know, we're not Jews.
तर हामी त यहुदी होइनौँ,
And we're not Jehovah's Witnesses.
अनि हामी यहोवा विटनेस भन्ने समूह समुदायको पनि होइनौँ।
And the Lord Jesus came to this earth to fully reveal God.
अनि प्रभु येशू ख्रीष्ट यो संसारमा परमेश्वरलाई पूर्ण रूपले प्रकट गर्न आउनुभयो।
And he said, he that has seen me has seen who?
अनि उहाँ जसले मलाई देखेका छन् तिनीहरूले कसलाई देखेका छन्?
He didn't say, he that has seen me has seen Jehovah.
अनि उहाँले जसले मलाई देखेका छन् तिनीहरूले यहोवालाई देखेका छन् भनेर भन्नु भएन।
He says, he that has seen me has seen the Father.
अनि उहाँले भन्नुभयो जसले मलाई देखेका छन् तिनीहरूले पितालाई देखेका छन् भनेर भन्नुभयो।
The Lord Jesus is the Son in the bosom of the Father.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ पिताको काखमा रहनुहुने उहाँको पुत्र हुनुहुन्छ।
He's the only begotten Son. He's the divine Son.
अनि उहाँ चाहिँ परमेश्वरको एकमात्र पुत्र र उहाँ चाहिँ ईश्वरीय पुत्र हुनुहुन्छ।
He's the Son of the living God.
उहाँ चाहिँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ।
And he's the one who came down from heaven.
अनि उहाँ स्वर्गबाट आएको हुनुहुन्छ।
And he reveals God fully to us as Father, Son, and Holy Spirit.
अनि उहाँले मात्र पिता, पुत्र र पवित्र आत्मा भनेर चाहिँ परमेश्वरको त्रिएकत्वलाई पूर्ण रूपले बयान गर्नुहुन्छ।
And at his baptism, you know, the heavens were opened, and he saw the Spirit as a dove descending on him, and he heard that voice, the Father's voice, "This is my beloved Son in whom I'm well pleased."
अनि प्रभु येशू ख्रीष्टले बप्तिस्मा गर्दाखेरि आकाश उघ्रियो र माथिबाट परमेश्वरको आत्मा उहाँमाथि आएर बास गर्नुभयो ढुकुर झैँ, ढुकुरको रूपमा। अनि स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म अति खुसी छु।
Same thing when we're baptized as Christians, we're not baptized in the name of Yahweh.
अनि जब हामी नयाँ नयाँ क्रिस्चियनहरूले बप्तिस्मा लिन्छौँ, हामीले यहोवाको नाउँमा होइन,
We're baptized in the name. You see, it's one God, the name of the Father and of the Spirit, and of the Son and of the Holy Spirit.
अनि हामी त्यहाँ बप्तिस्मा लिँदाखेरि चाहिँ हामीले बप्तिस्मा लिँदाखेरि चाहिँ नाउँमा भनेको छ, यो चाहिँ एक वचन शब्द प्रयोग गरेर, बहुवचन होइन। अनि त्यो चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा भनेर भनेको छ।
The three distinct persons in the one God.
अनि त्यो चाहिँ एक परमेश्वरमा तीन व्यक्तित्व हामी पाउँदछौँ।
God is one, God is three.
अनि परमेश्वर एक हुनुहुन्छ तर त्रिएकत्वमा हुनुहुन्छ।
Three in one and one in three. It's beyond our finite comprehension, but it's revealed in the Word of God, and so we worship and adore.
अनि एक परमेश्वर तीन व्यक्तित्वमा र तीन व्यक्तित्व एउटै ईश्वर भन्ने कुराको रहस्य चाहिँ हाम्रो विवेकले सोचेर र व्याख्या गर्न नसक्ने कुरा हो। तर हामी जस्तो धर्मशास्त्रमा प्रकट गरिएको छ नयाँ नियममा, त्यही अनुसार हामी उहाँलाई चिन्छौँ र उपासना गर्दछौँ।
And you remember in John's Gospel, chapter 3, the Lord said it was necessary for him to go through Samaria because he needed to speak to that Samaritan woman.
अनि प्रभु येशू ख्रीष्टले यूहन्नाको सुसमाचार 4 अध्यायमा भन्नुभएको छ कि मलाई समारियाबाट भएर जानुपर्छ, किनभने उहाँले त्यो समारी स्त्रीलाई भेट्नु परेको थियो।
And he offered her that living water.
अनि उहाँले त्यो स्त्रीलाई जिउँदो पानी अर्पण गर्नुभयो।
And then he began to press her conscience, and she said to her, "Go call thy husband."
अनि त्यस पछाडि उसको विवेकलाई छुन चाहनुभयो, छुने गरी बात गर्नुभयो र उसलाई भन्नुभयो, जाऊ र तिम्रो पतिलाई बोलाऊ।
And she said, I have no husband. And he said, now, he knew all about her. He knew she'd had 5 husbands, and the man she was living with was not her husband.
अनि उनले भनिन् मेरो पति छैन भनेर भनिन्। उसलाई थाहा भयो कि प्रभुलाई थाहा छ कि उसको जीवनको विषयमा। हुन त जो मान्छेसँग त्यो स्त्री बसेकी थिइन् त्यो छैटौँ थियो, किनभने 5वटा अरू मान्छेसँग अगाडि उसले बसिसकेका थिइन् र कुनै पनि उसका पति थिएनन्।
But the point I'm coming to is she started to talk to him about worship.
तर यस्तो समय आयो कि त्यहाँ त्यो स्त्रीसँग प्रभुले उहाँको सेवा भक्ति गर्ने, उपासना आराधना गर्ने विषयमा सिकाउन थाल्नुभयो।
As a Samaritan, she said, our fathers taught us that we should worship in this mountain.
अनि समारीहरूले चाहिँ भन्ने गर्थे कि हामीले यो डाँडामा उपासना गर्छौँ।
And speaking of the Jews, she said, you tell us that we should worship in Jerusalem.
अनि यहुदीहरूको विषयमा भन्दाखेरि चाहिँ यहुदीहरूले हामीले यरूशलेममा पूजा गर्नुपर्छ परमेश्वरको भन्थे।
But the Lord Jesus gave a different answer.
तर प्रभु येशू ख्रीष्टले भिन्दै जवाफ दिनुभयो,
Don't be going back to the old dispensation.
अनि फर्किएर पुरानो करारमा नजाऊ,
Don't be going back to the law.
अनि व्यवस्थामा नजाऊ,
Don't be going back to Judaism.
तिमीहरू यहुदी मतको धर्ममा नजाऊ,
Don't be going back to the worship of Yahweh.
अनि तिमीहरू यहोवाको उपासनातिर नजाऊ।
He said, the hour is coming. This is Christianity. The hour is coming,
अनि समय आएको छ, यो एउटा क्रिस्चियन युग हो अनि अहिले नै हो।
and now is, when the true worshipers
तर जब साँचो उपासकहरूले
shall worship the Father in spirit and in truth.
अनि तिनीहरूले चाहिँ पितालाई सत्यता र आत्मामा उपासना गर्नेछन्।
If you're a true worshiper, you worship the Father
यदि तपाईँ साँचो उपासक हुनुहुन्छ भने तपाईँ पिता परमेश्वरको उपासक हुनुहुन्छ,
and you worship the Son
अनि तपाईँले पुत्र परमेश्वरलाई उपासना गर्नुहुन्छ,
in the power of the Spirit.
अनि पवित्र आत्माको सामर्थ्य र अगुवाईमा गर्नुहुनेछ।
And you do not allow yourself to get confused with divine names and divine titles.
अनि तपाईँ यो परमेश्वरका ईश्वरीय नामहरू र उहाँका उपाधिहरूलाई हेरेर तपाईँ अन्यलमा पर्नु आवश्यक पर्दैन।
Paul in Ephesians, he's telling it to the Gentiles, and that incidentally, he was telling it in the Greek language.
अनि जब पावलले चाहिँ एफिसीको किताबमा भनिरहेका थिए, बात गरिरहेका थिए यहुदी त्यहाँ अन्य जातिहरूलाई, उनले ग्रिक भाषामा बात गरेर लेख्दै थिए।
He used the language of the day and adapted the language of the day to spread the truth.
अनि उनले त्यो समयमा जुन भाषा चल्तीको थियो त्यही भाषामा मान्छेसँग बोले र त्यही सच्चाइलाई उनले सच्चाइमा यस सुसमाचार प्रचार गरे।
He wasn't requiring the believers in that day to use Hebrew words and names.
अनि त्यति बेला हिब्रू भाषामा हिब्रू नाउँहरू प्रयोग गरेर मात्रै तिमीहरूले उद्धार पाउँछौ भनेर चाहिँ त्यस्तो कुरा फिजाएनन् प्रेरित पावलले।
And we're not required to do that today.
अनि आजको दिनमा पनि हामीले त्यसो गरिरहनु जरुरत पर्दैन।
He tells us very simply and very nicely in Ephesians 2 that through him, through the Lord Jesus, we have access through one Spirit to the Father.
अनि यहाँ त्यहाँ लेखेको छ उहाँद्वारा अर्थात् प्रभु येशू ख्रीष्टद्वारा एउटै उहाँको आत्माद्वारा चाहिँ हामी परमेश्वर पिता कहाँ हाम्रो प्रवेश छ भनेर लेखिएको छ।
Those godly men who gave us our hymn books and such beautiful hymns are full of the Father.
अनि ती धार्मिक व्यक्तिहरू जसले हाम्रा आत्मिक भजनका किताबहरूमा यति धेरै भजन लेखेका छन्, उनीहरूले पिताको बयान गरेर लेखेका छन्,
God the Father revealed in the Son.
जो चाहिँ परमेश्वर पिता जो पुत्रमा प्रकट हुनुभयो उहाँको विषयमा लेखेका छन्।
So let's not allow ourselves to get distracted by foolish notions.
अनि कोही बेला यस्तो खालको मूर्ख बकवादहरूबाट चाहिँ हामी पुरा ध्यान अर्कातिर खिच्ने काम हामीले कसैले पनि नगरेका हौँ।
But the love here is strong as death, and it speaks of jealousy, that the Lord Jesus is jealous over us just as God is jealous over his name.
अनि तर यहाँनिर प्रेम चाहिँ मृत्यु जस्तै दह्रो हुन्छ भनेर भनेको छ। अनि परमप्रभु पनि उहाँको नाउँ प्रति चाहिँ एकदमै डाह राख्नुहुन्छ।
What love the Lord Jesus has for us.
प्रभुको हामीप्रतिको प्रेम कस्तो खालको थियो त?
When John wrote in the book of Revelation chapter 1, in the proper translation, it's speaking in the present tense, unto him who loves us.
अनि जब यूहन्नाले लेखेका थिए उनको पत्रीमा, अनि उनले यसो भन्छन्, वर्तमान समयमा उनले समयकाललाई प्रयोग गरेर लेख्छन्, उहाँलाई जसले हामीलाई प्रेम गर्नुहुन्छ।
Indeed, we see that he loved us before the foundation of the world.
वास्तवमा त उहाँले यो जगको उत्पत्ति हुनुभन्दा अगाडि नै हामीलाई प्रेम गर्नुहुन्थ्यो।
We were chosen in Christ before the foundation of the world.
संसारको जग स्थापित हुनुभन्दा अगाडि नै हामी उहाँमा चुनिएका थियौँ।
In John 17, he speaks of the men whom thou gavest me.
अनि यूहन्नाको सुसमाचार 17 अध्यायमा लेखिएको छ, ती मानिसहरू जसलाई तपाईँले मलाई दिनुभयो।
That means to say that we are the love gift of the Father to the Son,
यसको अर्थ चाहिँ यो हो कि हामी चाहिँ परमेश्वर पिताले हामीलाई प्रभु येशूको निम्ति एउटा प्रेम उपहार स्वरूप दिएका पात्रहरू हौँ।
given by the Lord Jesus in eternal love by the Father.
अनि प्रभु येशू ख्रीष्टद्वारा, प्रभु येशू ख्रीष्टमा पिताद्वारा दिएका उपहारहरू हौँ हामी।
Just as we sing in Mr. Darby's hymn to the Father,
अनि जसरी जेएन डार्बीले लेखेका भजनहरूमा हामी पाउँदछौँ पितालाई भनेर लेखिएको छ।
thou gavest us in eternal love to him,
अनि तपाईँले अनन्त जीवनमा उहाँमा तपाईँले दिनुभयो भनेर लेखिएको छ।
given to the Son to bring us home to God.
अनि पुत्रको लागि, पुत्रलाई दिएका हौँ हामी सबै, पिताले पुत्रलाई दिएका हौँ कि पुत्रले हामीलाई उहाँसँगै त्यो घरमा लानुहुन्छ।
And in John's Gospel, chapter 13, when he was about to leave this world, on his last night on earth, it says, having loved his own who were in the world, he loved them unto the end.
अनि यूहन्नाको सुसमाचार 13 अध्यायमा प्रभुको विषयमा त्यहाँ अन्तिम समयमा चेलाहरूसँग बात गर्दा उहाँले भन्नुभएको छ, उहाँले तिनीहरूलाई प्रेम गरेर अन्तसम्म प्रेम गर्नुभयो भनेर लेखिएको छ।
And properly understood, that means that he loved us through everything.
अनि यसको अर्थ चाहिँ यो हो कि उहाँले हामीलाई चाहिँ सबै कुराहरूबाट भएर जाँदा पनि प्रेम गर्नुहुन्छ भन्ने हो।
Love is strong.
प्रेम एकदमै मजबुत हुन्छ।
What love of the bridegroom to the bride,
अनि यो चाहिँ दुलहाको प्रेम दुलहीप्रति हो।
desiring that we should love him in return.
अनि यसको अर्थ चाहिँ यो कि हामीले उहाँलाई पनि प्रेम गर्नुपर्दछ।
And do we love him, dear brother, dear sister?
प्यारो दाजुभाइहरू, दिदीबहिनीहरू, के हामीले उहाँलाई त्यसरी प्रेम गर्छौँ?
It says the love was as strong as death.
यहाँ लेखिएको छ प्रेम चाहिँ मृत्यु जस्तै बलियो हुन्छ।
He went into death for us.
उहाँ हाम्रो निम्ति मृत्युमा जानुभयो।
It wasn't an ordinary death.
त्यो त एउटा सामान्य खालको मृत्यु छँदै थिएन,
It wasn't an easy death.
त्यो सजिलो खालको मृत्यु पनि थिएन।
He suffered.
उहाँले दुःख भोग्नुभयो, रगत बगाउनुभयो, मर्नुभयो।
He bled. He died. Men did their worst to him,
मानिसले गर्न सक्ने सबैभन्दा खराब उहाँलाई गरे।
beating him, spitting on him, blindfolding him,
उहाँलाई आँखा बन्द गरे, उहाँलाई कुटे, उहाँलाई थुके,
mocking him,
गिल्ला गरे उहाँलाई।
arraying him in a purple robe,
अनि एउटा बैजनी रङको एउटा खास्टो वा वस्त्र लगाइदिए वरिपरि।
making a crown of big painful thorns and pressing it down on his head,
अनि लामा लामा काँडा भएको कुनै पनि एउटा लहराको मुकुट, एउटा टोपी बनाएर टाउकोमा खाँदिदिए।
laughing at him as he was hanging on the cross,
अनि क्रुसमा दुःख सहँदै उहाँ झुन्डिरहेको बेलामा हेर्दै गिल्ला गरेर हाँसिरहेका थिए मान्छेहरू।
sneering at him. He saved others, himself he cannot save.
अनि अपमान साथ गिल्ला गर्दै उहाँलाई भनिरहेका थिए, उनले त अरूलाई बचायो, आफूलाई त बचाउनै सकेन भन्दै थिए।
Let us see if Elijah will come and deliver him.
अनि उनीहरूले भन्थे, हेरौँ न त, उसको एलिया आएर उसलाई जोगाउँदो रहेछ कि रहेन रहेछ भन्दै थिए।
Bearing shame and scoffing rude in our place, condemned he stood.
सबै खालका दोष र अपराधहरू उहाँले सहनुभयो, हाम्रा निम्ति दोषी उहाँ ठहरिनुभयो भनेर भजनको किताबमा, आत्मिक गीतको किताबमा लेखिएको छ।
He loved us so much that this was what he suffered for us.
उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, ती सबै कुरा उहाँले हाम्रा निम्ति सहिदिनु भयो।
Love is as strong as death.
प्रेम चाहिँ मृत्यु जस्तै बलियो हुँदछ।
But then there is an even deeper thing.
तर योभन्दा पनि एकदमै गहिरो कुरा छ अर्को।
Because from the 6th hour to the 9th hour, for the last 3 hours, there was darkness over the land.
अनि तर यहाँ छैटौँ घन्टादेखि लिएर नौ घन्टासम्म चाहिँ यो सारा संसारमा पुरा अँध्यारो भएको थियो।
And we cannot fathom, we cannot even begin to understand the agonies of soul when God laid on him the iniquities of us all.
अनि हामीले कहिले नाप्न वा कल्पना गर्न सक्दैनौँ कि परमेश्वरले उहाँमाथि त्यो सबै दोष, दण्डहरू जो न्यायहरू ल्याउनु भयो त्यो कुराको विषयमा सोच्न सक्दैनौँ।
He took our place.
उहाँले हाम्रो ठाउँ, हाम्रो स्थान लिनुभएको थियो।
He was punished. He atoned for our sins.
हाम्रा पापको निम्ति, पापबाट उद्धार गर्नको निम्ति, प्रायश्चित प्रबन्ध गर्नको निम्ति उहाँले दुःख भोग्नु भएको थियो।
Those sins that would have sunk us into the deepest hell for all eternity.
त्यो पाप जसले हामीलाई चाहिँ डुबाएर अनन्त अनन्तसम्म आगोमा, नरकमा पुर्याउनेवाला थिए।
He, in the greatness of his person and in the glory of his work, could cover that on those hours on the cross.
अनि उहाँको आफ्नो व्यक्तित्वको सारा महानतामा र उहाँले सहेको यति धेरै दुःखमा ती 3 घन्टासम्म उहाँले ती 6 घन्टासम्मको सारा पीडामा उहाँले हाम्रो सबै पीडाहरू आफूमा बोक्नुभयो।
He bore our sins in his own body on the tree.
उहाँले हाम्रा पापहरू आफ्नो शरीरमा त्यो रुखमाथि वा क्रुसमा सहनुभयो, बोक्नुभयो।
God laid on him the iniquity of us all,
परमेश्वरले हाम्रा सबै अधर्महरू उहाँमाथि खनाइदिनु भयो।
suffering under the hand of God. परमेश्वरको हातमा दण्ड पाउनुभयो उहाँले। So it says in verse 7, many waters cannot quench love, neither can the floods drown it.
अनि धेरै धेरै पानीले त्यसलाई कहिले पनि मेटाउन सक्दैन, त्यो तृष्णा मेटाउन सक्दैन।
The floods and floods of God's wrath, of God's righteous anger against sin, of God's judgment.
अनि त्यो कुनै पनि बाढले त्यसलाई डुबाउन सक्दैन। परमेश्वरको न्यायलाई कुनै पनि प्रकारका बाढहरू आएर डुबाउन सक्दैन थियो।
The psalmist describes it by saying, deep calls unto deep at the noise of thy waterspouts.
अनि भजन संहिताकारले भन्छन्, गहिराईले गहिराईलाई भन्दछ अनि तिनीहरूले पानी दिँदछन्।
Just like in Jonah in the whale, it says, the waters are come into my soul.
अनि योनाले पनि भन्दछन् उनका किताबमा कि पानी चाहिँ मेरो प्राणमा आइसकेको छ।
But you know, he suffered for sin. He suffered once for sin.
तर याद गर्नुहोस् कि प्रभु येशूले एकचोटि हाम्रा पापका निम्ति दुःख भोग्नुभयो।
The wonderful thing is that he paid the price.
अनि राम्रो कुरा चाहिँ के हो भने उहाँले हाम्रो पापको निम्ति दाम तिर्नु भएको छ।
Before he gave up his life, he could say, it is finished. अनि उहाँले जीवन त्याग्नुभन्दा अगाडि उहाँले भन्न सक्नुभयो, अब सबै सिद्धियो। He made that payment
उहाँले सबै त्यो दाम तिर्नुभयो।
for our sins, and God accepted that payment. अनि त्यो चाहिँ हाम्रो पापको निम्ति थियो र उहाँ त्यो तिरेको दाम चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो।
And
the proof that God has accepted that sacrifice is that God raised him from the dead.
अनि परमेश्वरले उहाँको बलिदानलाई स्वीकार गर्नुभएको प्रमाण चाहिँ यो हो कि परमेश्वरले उहाँलाई मरेकोबाट बौरी उठाउनु भएको छ।
It's a completed work.
यो चाहिँ सिद्धिएको काम छ।
We can rest where God rests.
जहाँ परमेश्वर अब विश्राम गर्नुहुन्छ त्यहाँ हामी पनि विश्राम लिन सक्दछौँ।
We can stand where the fire has been
अनि जहाँ आगो थियो त्यहाँ अब हामी खडा हुन सक्दछौँ,
because the Lord Jesus was there as our substitute.
किनभने प्रभु येशू ख्रीष्ट हाम्रो ठाउँ लिएर, ठाउँ ओगटेर वा हाम्रो प्रतिस्थापन गर्दै त्यहाँ जानुभएको थियो।
Truly, many waters cannot quench love.
अनि धेरै पानीहरूले पनि त्यो प्रेमलाई कहिले पनि प्रेमको तृष्णालाई मेटाउन सक्दैन।
Truly, love is strong as death.
अनि साँचो प्रेम चाहिँ मृत्युभन्दा बलियो हुँदछ।
We've had the beauties of the person of Christ much before us.
हाम्रो अगाडि चाहिँ प्रभु येशू ख्रीष्टको सुन्दरताको विषयमा धेरै हामीले हेरेका छौँ।
And we'll worship and adore him for all eternity.
हामीले उहाँलाई आउनेवाला सारा अनन्ततामा उहाँको उपासना गरिरहनेछौँ, प्रशंसा गर्नेछौँ।
And he also will rejoice over us with singing.
अनि हामीले उहाँको प्रशंसा गरेको कुरा उहाँ सधैँ मन पराउनु हुनेछ।
He sees no spot in us, he sees not even a speck.
अनि उहाँले एउटा दाग पनि हामीमा भेटाउनु भएको छैन, भेटाउनु हुने छैन। अनि उहाँले हामीमा एउटा सानो बिन्दु पनि भेटाउनुहुन्न।
We're all pure, we're suitable for his presence.
उहाँ हामी सधैँ शुद्ध पारिएको छौँ सबै, अनि उहाँको उपस्थितिको निम्ति लायक बनाइएका छौँ।
Because he has atoned for our sins.
किनभने उहाँले हाम्रो पापको निम्ति छुटकाराको प्रबन्ध गर्नुभएको छ।
And just as we've had his person before us in these meetings, in these verses, we learn something of his work for us on the cross.
अनि यस सभामा हामीले यी वचनहरूबाट उहाँले क्रुसमा सहेको दुःख र उहाँले गर्नुभएको कामको विषयमा हेर्न सक्यौँ।
Nothing could quench us. Nothing can quench it.
कुनै अरू कुराले हाम्रो तृष्णा, आत्मिक तृष्णा मेटाउन सक्दैन।
He loved us eternally.
उहाँले हामीलाई अनन्तसम्म प्रेम गर्नुभएको छ।
He loved us sufficiently to go to the cross for us.
हामीलाई यति प्रशस्त गरी प्रेम गरेर त्यो क्रुसमा जानुभएको छ उहाँ।
He loves us today in our path on earth.
हामीलाई अहिले पनि यस यो पृथ्वीमा हाम्रो दैनिक जीवनको हिँडाइमा प्रेम गर्नुहुन्छ।
And he'll take us into his banqueting house to enjoy his love to all eternity.
अनि आउनेवाला सारा अनन्ततासम्म उहाँको ठुलो भोजमा हामीलाई प्रवेश गराउनुहुनेछ, जहाँ हामी सदा रहिरहनेछौँ।
How great the person.
कति महान उहाँको व्यक्तित्व।
How wonderful the work.
उहाँको काम कति उदेकको।
All this I did for you.
यी सबै कुरा मैले तिम्रा निम्ति गरेको छु।
What have you done for me?
तिमीले चाहिँ मेरो निम्ति के गरेको छौ?
Let us thank him for dying for us, for living for us.
हामी उहाँलाई हाम्रो निम्ति मर्नुभएको लागि र हाम्रो निम्ति जिउनु भएको लागि धन्यवाद चढाउँ।
But let's also remember little sister.
यो कुरामा याद पनि गरौँ, मसिना साना बहिनीहरू।
Those around us have needs also.
हाम्रा वरिपरि धेरै खाँचोहरू पनि छन्।
What shall be done for our little sister?
हाम्रा साना बहिनीहरूको लागि हामीले के गर्ने हो?
May God bless his word.
परमेश्वरले आशिष दिएका हुन् यी वचनहरूमा।